अहिले कार्की आयोगले हिजो प्रतिवेदन पनि प्रधानमन्त्रीलाई बुझायो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँको पार्टी अध्यक्ष, तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यसपछि तत्कालीन प्रहरीका प्रमुख लाई कारबाहीका लागि सिफारिस गरेको छ। यो यसमा तपाईँहरूको स्वीकारोक्ति हो नि, होइन? त्यसो हुँदा
होइन, हामीले गौरीबहादुर कार्कीको जुन पृष्ठभूमि हो, यो पृष्ठभूमि र उहाँका विगतका अभिव्यक्तिहरूमाथि ठुलो सन्देह र विमति खडा गरेका छौँ। किनभने आयोग भनेको निष्पक्ष स्वतन्त्र हुनुपर्छ, तर यो आयोग चाहिँ अलिकति पूर्वाग्रहीपूर्ण मानसिकताबाट निर्माण भएको हुनाले यो आयोगले सबै चिजहरू सत्यार्थ सार्वजनिक गरे कि गरेन भन्ने सन्देह छ। यो सन्देहमाथि, किनभने त्यो उनको ग्राउन्ड, गौरीबहादुर कार्कीको ग्राउन्ड त आन्दोलनकारीहरूको साथमा रहेको ग्राउन्ड देखिएको छ। यो हिंसा तोडफोड आदिसँग जोडिएको पृष्ठभूमि देखिएको छ। अब त्यो पृष्ठभूमिबाट जुन न्यायिक निरूपणका सन्दर्भमा तयार गरिएका दस्तावेजहरूको सत्यार्थ के रह्यो भन्ने कुरा चाहिँ सन्देहको घेरामा छ। अब अहिलेको वर्तमान
त्यो सन्देहको घेरा तोड्दै तपाईँको पार्टी अध्यक्ष ओलीले बयान दिइसक्नु भएको, पटक पटक तपाईँको पार्टी अध्यक्ष तथा अन्य नेतृत्वले प्रतिवेदन आओस् न आयोगको, प्रतिवेदन आएपछि अक्षरंश पालना त हामी पनि गरिहाल्छौँ नि भनेर त भन्नु नै भएको हो। अनि फेरि अहिले प्रतिवेदन पनि आयो, सरकारलाई पनि बुझाइयो, कारबाहीका लागि पनि सिफारिस आयोगले गर्यो, अनि फेरि अब अहिले चाहिँ शङ्का उपशङ्का छ भन्दै त्यसलाई थप दिग्भ्रमित बनाउन खोजेको हो।
होइन, दिग्भ्रमित हामी बनाउन चाहँदै चाहँदैनौँ। अब त्यो वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ, अब म यो आयोग यो प्रतिवेदनका अब आवश्यक अंशहरू सार्वजनिक गर्छु भनेर भन्नुभएको छ। अब त्यो सार्वजनिक उहाँले गर्नुहोला, कानुनी प्रक्रियामा अगाडि बढ्ला। कानुनी प्रक्रियाबाट हामी बाहिर जाने अथवा कानुनी प्रक्रियामा प्रतिवाद गर्ने अथवा सफाईको मौका लिने दिने त्यो सुविधाबाट कसैले पनि तलमाथि पर्नु हुँदैन। त्यो कानुनी सुविधा उसलाई रहन्छ।
ठिक छ। अहिले अब तपाईँहरूको पार्टी अध्यक्षलाई कारबाहीका लागि सिफारिस गरिएको प्रति तपाईँहरूको कुनै टिप्पणी छ कि स्वागत छ?
कुनै ढङ्गले यो पहिला त प्रतिवेदन कुन रूपबाट कसरी आएको छ त्यो मैले अघि भनिसकेँ। यो त गौरीबहादुर कार्कीको नजरमा मात्रै होइन नि त, अरू पनि न्यायाधीशहरू छन्, अरू पनि चाहिँ स्वतन्त्र विश्लेषकहरू छन्। अब त्यस पछाडि त सबैको सीसीटिभी भनेको क्यामेरामा कैद भएको होइन, नागरिकहरूको लाखौँ करोडौँको आँखामा कैद भएका दृश्यहरू छन्। यी सबै दृश्यहरू त्यहाँ जस्ताको तस्तै रिफ्लेक्ट भयो कि भएन, यो चिज पहिला हेर्नुपर्छ। हेरिसकेपछि त्यसमा कुनै दृश्यलाई अनदेखा गरेछ भने, जस्तो बीबीसी लन्डनले आफ्नो एउटा न्युज च्यानलबाट उसले सार्वजनिक गर्यो, प्रहरीलाई त्यति नराम्ररी कुटेको, लाठी बजारेको र त्यो प्रहरीलाई मारेको दृश्यलाई उसले देखेन, होइन। अब यसबाट एउटा नजिकबाट के देखिन्छ, एउटा सानो मैले चाहिँ अंश मात्रै तपाईँलाई उठाएँ। यसको अर्थ गौरीबहादुर कार्कीले अब यस्ता सबै कुराहरूलाई समेटेको छ कि छैन भनेर नहेरिकन बोल्न मिल्दैन। सार्वजनिक भइसकेपछि त्यो आयोगको सत्य, निष्ठा र कानुनी राज्यको मान्यता अनुरूप चाहिँ न्यायिक निरूपणका सिद्धान्तहरूलाई उसले प्रतिपादन गरेको रहेछ, फलो गरेको रहेछ भने त्यो हदसम्म हामीले त्यसलाई अन्यथा भन्न मिल्दैन।
अब उनीहरूले त्यो सार्वजनिक गर्नुभन्दा पनि त्यसलाई कार्यान्वयनमा लिएर जाने र कार्यान्वयनमा लिएर जाँदाखेरि चाहिँ जसलाई कारबाहीका लागि सिफारिस गर्नुपर्ने हो कारबाहीका लागि सिफारिस पनि गर्दै जाने भन्ने गरेको निर्णय गरिएको रहेछ।
तर
जस अनुरूप हिजो नै तत्कालीन प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षलाई ओलीलाई चाहिँ कारबाहीका लागि सिफारिस गरियो, उहाँसहित अन्य 3 जनालाई पनि कारबाहीका लागि सिफारिस गरियो होइन। अब त्यो प्रतिवेदन सार्वजनिक होला नहोला, अघि त पनि तपाईँले भन्नुभयो प्रधानमन्त्रीले मुख्य मुख्य बुँदाहरू सार्वजनिक गर्नुहुन्छ, गर्छु भन्नुभएको छ, त्यसपछि बोलाउला। अब यता कारबाहीका लागि आफू जाँदै गर्ने अनि त्यो प्रतिवेदन सार्वजनिक भएपछि अनि फेरि त्यसपछि टिप्पणी गर्दै जाउँला भन्ने हो?
होइन, हामी प्रष्ट रूपबाट विधिको शासनलाई मान्ने पार्टी भएको हुनाले भएका घटनाहरूको सत्यार्थ सार्वजनिक भएमा हामी त्यो सत्यार्थप्रति नतमस्तक हुन्छौँ र हुनेछौँ। तर विधिको शासन स्थापित गर्नुपर्छ भनिरहँदाखेरि जति भएका अहिले यो तोडफोड, हिंसा, आगजनीमा सामेल भएका पात्रहरू नै अहिले प्रतिनिधि सभाका मान्य सदस्यहरूको रूपमा निर्वाचित भएर आउनुभएका पनि हामीले देखेका छौँ। तपाईँहरूले पनि त्यो अनुभूत गर्नुभएको छ। त्यसो भएको हुनाले यी जम्मैलाई यो दुधको दुध होइन पानीको पानी गरी आयोगले आफ्नो निष्पक्षता देखाउन सक्छ कि सक्दैन, त्यो सकेको छ कि छैन, त्यो प्रश्न आजको लागि मूल प्रश्न हो। आज यो आगजनी, यो तोडफोडमा अब मैले कुनै हिंसा गरेँ अनि अर्काले प्रतिहिंसा गर्यो, प्रतिहिंसा गर्ने लाई चाहिँ छुट पाउने, हिंसा गर्नेलाई कारवाहीमा हुने जस्तो ढङ्गबाट यो आयो भने यसप्रति देशले, नागरिकले प्रतिवाद गर्छन्, पार्टीले प्रतिवाद गर्छ र गलत चिजहरू र बदलाको नियत कानुनी निरूपणको हकमा हामी चाहिँ नतमस्तक छौँ, कानुनी राज्यलाई हामीले स्वीकार गर्छौँ। तर जहाँ बदलाको नियत हुन्छ त्यो बदलाको नियतप्रति हामी गम्भीर हुन्छौँ र प्रतिवाद गर्छौँ।